धन्यवाद ब्रह्माण्ड, म भाग्यशाली छु। धन्यवाद ब्रह्माण्ड, म आजको दिनका लागि कृतज्ञ छु। धन्यवाद ब्रह्माण्ड, म स्वस्थ छु। म जीवनमा भएका साना साना कुराको पनि कदर गर्छु। म स्वस्थ शरीर र शुद्ध मनको लागि कृतज्ञ छु। म मेरा परिवार र साथीहरूको माया र साथका लागि आभारी छु। म हरेक अनुभवबाट केही नयाँ सिक्न पाउँदा कृतज्ञ छु। आज म सकारात्मक ऊर्जा महसुस गर्दैछु र त्यसको लागि आभारी छु। म मेरो जीवनमा आउने हरेक अवसरको कदर गर्छु। म आफू भएको गर्व गर्छु र आभारी छु। म युनिभर्सले, संसारले दिएको आशीर्वादका लागि कृतज्ञ छु। म हरेक बिहान नयाँ आशा र सम्भावनासँग उठ्न पाउँदा आभारी छु। धन्यवाद ब्रह्माण्ड, म भाग्यमानी छु। धन्यवाद ब्रह्माण्ड, म भाग्यशाली छु। यी वाक्यहरू हरेक बिहान उठेपछि वा सुत्नु अघि बोल्नुहोस्। आँखा बन्द गरेर मनको गहिराईबाट भन्नुहोस्। चाहनुभयो भने तपाईँ यसलाई अडियो बनाएर पनि सुन्न सक्नुहुन्छ। यदि तपाईँ यसको अडियो बुक चाहनुहुन्छ भने पनि म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। धन्यवाद। हजुरहरूले मेरो यो अफर्मेसन भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो र यो भिडियो तपाईँको लागि मात्र होइन, धेरै यस्ता साथीहरू हुनुहुन्छ जो आफ्नो जीवनप्रति एकदमै नकारात्मक हुनुहुन्छ, आफ्नो जीवनलाई कहिले पनि राम्रो मान्नुहुन्न, आफ्नो जीवनमा कहिले पनि खुसी हुनुहुन्न, त्यस्ता व्यक्तिहरूको लागि हो। र यदि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ भनेर तपाईँले यसलाई व्यवस्था नगर्नुहोस्, तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँको एक सेयरले कसैको जीवन परिवर्तन बन्न सक्छ। तपाईँ आफ्नो लागि मात्र नसोच्नुहोस्, किनभने यो संसार तपाईँको हो र यो संसारमा भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि जीव जन्तु, जति पनि जे पनि छ यो संसारमा, त्यो सबै तपाईँको हो। त्यसमा तपाईँको जिम्मेवारी छ। त्यसैले यो भिडियोलाई सेयर पनि गर्नुहोला। र अन्तिममा म के भन्न चाहन्छु भने, मैले त्यस्ता धेरै व्यक्तिहरू देखेको छु। इभेन म आफूले आफूलाई पनि धेरै नकारात्मक सोच्थेँ। कुनै एउटा प्रब्लम, कुनै एउटा समस्या भयो भने म के सोच्थेँ, मलाई नै मात्र यस्तो समस्या किन हुन्छ, मलाई नै मात्र यो प्रब्लम किन आउँछ, म किन यति खराब छु, म साह्रै खराब छु, म अभागी छु भनेर म आफूले आफूलाई यसरी निर्दोष भए पनि दोष लगाउँथेँ। त्यसले तपाईँको जीवनलाई झन्झन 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 जटिल बनाउँदै जान्छ। तर त्यही ठाउँमा तपाईँ आफूले आफूलाई भाग्यशाली मान्नुभयो भने, आफूले आफूप्रति माया र करुणा व्यक्त गर्नुभयो भने तपाईँको जीवन साँच्चीकै परिवर्तन हुनेछ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईँ कुनै जब गर्दै हुनुहुन्छ अथवा मान्नुहोस् तपाईँ कुनै कुरा सिक्दै हुनुहुन्छ र त्यो सिकाइमा तपाईँको सिकाइको क्रममा त्यहाँ परीक्षा हुन्छ हैन, त्यो परीक्षामा तपाईँ उत्तीर्ण हुनु भएन, त्यो परीक्षाबाट तपाईँ फेल हुनुभयो भने तपाईँ के भन्नुहुन्छ आफूले आफूलाई? म खराब मान्छे, सधैँ मलाई यस्तै हुन्छ, सधैँ म फेल हुन्छु भनेर भन्नुहुन्छ। तर यसको बदलामा जति पनि मैले कुरा सिकेँ, बुझेँ, यसबाट म धन्यवाद दिन चाहन्छु, किनभने म यो कुरा सिकेँ, बुझेँ र आगामी दिनमा म अर्कोचोटि अवश्य पनि उत्तीर्ण हुनेछु। जति पनि मैले आजको दिनसम्म यो कुराहरू सिकेँ, बुझेँ, यो कुराबाट म पक्कै पनि अर्कोचोटि उत्तीर्ण हुन सक्छु। धन्यवाद ब्रह्माण्ड, म कृतज्ञ छु, मैले सिक्न पाएँ भनेर तपाईँले यसरी आफूलाई आफूप्रति कृतज्ञ व्यक्त गर्नुभयो भने साँच्चै पनि त्यहाँ कुनै पनि नकारात्मक आउने छैन। जस्तै तपाईँ बाहिर जाँदै हुनुहुन्छ हैन, तपाईँ बाहिर जाँदै हुनुहुन्छ र तपाईँले घरमै वालेट अथवा कुनै पनि सामान तपाईँले बिर्सेर जानुभयो भने तपाईँ के भन्नुहुन्छ आफूले आफूलाई? म त यस्तै खराब छु, म त जहिले आफ्नो वालेट भुलेर आउँछु, जहिले पनि म आफ्नो वालेट भुलेर आउँछु, कस्तो मेरो दिमाग खराब छ, कस्तो मेरो दिमाग बुद्धि छैन भनेर आफूले आफूलाई भन्नुहुन्छ। चाहे मन मनमा होस्, चाहे बाहिर आवाज निकालेर होस्, तपाईँले यसरी भन्नुहुन्छ। तर वास्तविक यो होइन। तपाईँ जहिले वालेट भुलेर आउनुहुन्न, तपाईँ कहिले काहीँ मात्रै वालेट भुलेर आउनुहुन्छ। जहिले तपाईँ वालेट बोकेरै हिँड्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँ जहिले पनि वालेट भुलेर कहिले पनि हिँड्नुहुन्न थियो, तपाईँ कहिले काहीँ मात्रै वालेट भुल्नुहुन्छ र तपाईँले आज वालेट भुल्नुभयो, सधैँ त तपाईँ बोकेरै आउनुहुन्थ्यो। त्यही भएर कुनै एउटा प्रब्लम भयो भने, कुनै एउटा खराब मिस्टेक भयो भने तपाईँ आफूले आफूलाई पुरै नै नकारात्मक बनाउनुहुन्छ, पुरैको पुरै दोष दिनुहुन्छ। तपाईँ कहिले काहीँ भुल्ने कुरा पनि तपाईँ जहिले पनि म भुल्छु, जहिले पनि म खराब छु, जहिले पनि म यस्तै हो भनेर चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ नकारात्मक बनाउनुहुन्छ। अरे तपाईसँग के छैन, के छैन भन्नुहोस् न? धन्यवाद दिनको लागि, कृतज्ञ हुनको लागि तपाईसँग भरपुर कुरा छ के? तपाईसँग राम्रो जब छैन के भयो? तपाईँ राम्रो जब पाउन सक्ने बन्न सक्नुहुन्छ। तपाईसँग त्यो क्षमता छ, तपाईँ त्यो कुरा गर्न सक्नुहुन्छ जुन कुरा तपाईँ कहिले पनि सोच्नु भएको छैन, त्यो कुरा पनि गर्न सक्नुहुन्छ। तपाईँ कृतज्ञ हुनको लागि, धन्यवाद दिनको लागि तपाईसँग धेरै कुराहरू छ। तपाईँ आज परदेशमा हुनुहुन्छ, तपाईँ त्यसै परदेशमा हुनुहुन्छ, परदेशमा आएर तपाईँले राम्रो काम पाउनु भएको छैन अथवा राम्रो भइरहेको छैन भने के भयो? तपाईँ परदेशमा त हुनुहुन्छ, एटलिस्ट कति मान्छेहरू परदेशमा पनि आउन पाउनु भएको छैन। म परदेशमा गएर कमाउँछु भन्दा पनि कमाउन पाउनु भएको छैन र पनि उहाँहरू खुसी नै हुनुहुन्छ। तपाईँ परदेशमा हुनुहुन्छ, तपाईँ भाग्यशाली हुनुहुन्छ, तपाईँ केही गर्दै हुनुहुन्छ। कोसिस गर्नु नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद दिनको लागि तपाईसँग के छैन? तपाईसँग शरीर छ, फुल बडी छ। कति व्यक्तिहरूप्रति, कति व्यक्तिहरूसँग धन्यवाद दिनको लागि आफ्नो शरीर हुँदैन, आफ्नो शरीरले पूर्ण रूपमा साथ दिएको हुँदैन, तर पनि उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले एउटा इतिहास रचिसक्नु भएको छ। तर तपाईसँग के छैन? के छैन तपाईसँग? तपाईसँग हात छ, खुट्टा छ, शरीर छ, आँखा छ, कान छ, फुल शरीर छ तपाईसँग, र पनि तपाईँ धन्यवाद दिने, कृतज्ञ हुने कुनै कुरा देख्नुहुन्न, कुनै कुरा भेट्नुहुन्न। कसरी?
किनभने तपाईले महसुस आफूले आफूलाई चिन्नै सक्नु भएको छैन अहिलेसम्म। त्यही भएर साथीहरू, सधैँभरि कृतज्ञ हुन सिक्नुहोस्, धन्यवाद दिन सिक्नुहोस् ब्रह्माण्डलाई, किनभने ब्रह्माण्डले तपाईलाई धेरै कुरा दिइसकेको छ र आगामी दिनमा पनि धेरै कुराहरू दिनेछ तपाईलाई ब्रह्माण्डले, तर तपाई लिन चाहनुहुन्न, तपाई लिन चाहनुहुन्न कि कहिले माग्नु नै हुन्न ब्रह्माण्डसँग। ब्रह्माण्डप्रति आभारी नै हुनुहुन्न भने तपाईलाई दिन्छ ब्रह्माण्डले? नेभर, कहिले पनि दिँदैन। फर इक्जाम्पल तपाई विचार गर्नुहोस् न, यदि कोही साथीले तपाईलाई केही दिन्छ अथवा केही सहयोग गर्छ, केही हेल्प गर्छ, तर तपाई त्यसको बदलामा ऊप्रति आभारी हुनुहुन्न, तपाई उसलाई केही भन्नु पनि हुन्न, उल्टो रिसाउनुहुन्छ हैन, उल्टै तपाई बोल्नुहुन्न, धन्यवाद दिनुहुन्न भने उसले नेक्स्ट टाइम तपाईलाई केही दिन्छ होला त? एकचोटि, दुईचोटि, तिनचोटिसम्म देला, तपाई केही नभने पनि देला, तर तिनचोटिको पछिदेखि तपाई धन्यवाद पनि दिनुहुन्न, कुनै आभार व्यक्त गर्नुहुन्न भने उसले तपाईलाई केही पनि दिनेवाला छैन। सेम यही कुरा ब्रह्माण्डसँग पनि लागू हुन्छ। ब्रह्माण्डले तपाईलाई अलरेडी सिङ्गो बडी दिएको छ, सिङ्गो शरीर दिइसकेको छ, तपाईलाई ब्रह्माण्डले यो धरतीमा उत्पत्ति गराइसकेको छ, तर पनि तपाई कहिले कृतज्ञ हुनुहुन्न, कहिले धन्यवाद दिनुहुन्न, ब्रह्माण्डप्रति आभारी हुनुहुन्न भने तपाईलाई कहिले पनि केही दिने छैन। तसर्थ हमेसा यो कुरा सम्झिनुहोला, धन्यवाद, आभार, कृतज्ञ भनेको तपाईको सफलताको चाबी हो, सफलताको चाबी हो। धन्यवाद दिनको लागि धेरै कुरा छ। धन्यवाद ब्रह्माण्ड, म आजसम्म जीवित छु। यो भन्दा ठुलो सफलता, यो भन्दा ठुलो उपलब्धि तपाईको जीवनमा के छ? अरे यार, कति साथीहरू अकालमै मृत्युको मुखमा पुग्नु भएको छ, अकालमै उहाँहरूको मृत्यु भइसकेको छ। अरे यार, कसैको जन्मिएर एक महिनामै मृत्यु भएको छ, कसैको जन्मिएर एक वर्षमै मृत्यु भएको छ, कसैको जन्मिएर 4 वर्ष 5 वर्षमै मृत्यु भएको छ। अरे तपाई आजसम्म जीवित हुनुहुन्छ, योभन्दा ठुलो सफलता के छ तपाईलाई? धन्यवाद दिनुहोस् ब्रह्माण्डलाई, कृतज्ञ हुनुहोस्। धन्यवाद ब्रह्माण्ड, म भाग्यमानी छु। अवश्य पनि तपाई भाग्यमानी व्यक्ति हो, किनभने तपाईसँग सम्पूर्ण कुरा छ। अरे घर छैन, गाडी छैन, पैसा छैन, जब छैन, नोकरी छैन, के भयो? तपाई त हुनुहुन्छ, एटलिस्ट तपाई त हुनुहुन्छ अहिलेसम्म जीवित। त्योभन्दा ठुलो कुरा के चाहियो तपाईलाई? तपाई जे पनि गर्न सक्नुहुन्छ। बस कृतज्ञ हुन सिक्नुहोस्, भित्रैबाट, आत्माबाट यो शब्दलाई, यो कुरालाई तपाई मनन गर्नुहोस्। आजको लागि साथीहरू, मैले यति कुराहरू तपाईहरूप्रति जागरुक गराउनको लागि, तपाईहरूलाई चाहिँ बुझाउनको लागि आफूले बुझेको र आफूले भोगेर एक्सपिरियन्स गरेको कुराहरू तपाईहरूलाई म भनिरहेको छु। साथीहरू, अन्तिममा म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाई अलमोस्ट सफल व्यक्ति हुनुहुन्छ। बस तपाईले सफलतालाई लिनु भएको छैन, ग्रहण गर्नु भएको छैन के तपाई अलमोस्ट सफल व्यक्ति हुनुहुन्छ। यो मान्नुहोस् यो कुरा। सफल बन्नु अथवा सक्सेसफुल बन्नु भनेको कुनै कुरा पाउनु मात्रै होइन के। सक्सेसफुल भनेको पाउनु मात्रै होइन। अरे यार, कति व्यक्तिहरूसँग करोडौँको पैसा छ, तर पनि उहाँहरू सफल हुनुहुन्न। किनभने सफल हुनु भनेको आनन्द प्राप्त गर्नु हो, खुसी हुनु हो के। यदि तपाईँ लाइफमा कुनै पनि कुरामा खुसी हुनुहुन्छ, खुसी भइराख्नु भएको छ भने त्यो नै ठुलो सफलता हो। र ब्रह्माण्डले धेरै कुरा दिन खोजिराख्नु भएको छ तपाईँलाई, तर तपाईँ लिनको लागि तयार हुनुहुन्न भने कृपया तयार बन्नुहोस्। ब्रह्माण्डलाई खुसी बनाउनुहोस्, कहिले पनि निराशा नबनाउनुहोस्। यो ईश्वर, यो ब्रह्माण्ड, यो सृष्टि रच्ने जो सृष्टिकर्ताहरू हुनुहुन्छ उहाँहरू धेरै नै महान हुनुहुन्छ। उहाँहरूसँग सम्पूर्ण कुराहरू छ तपाईँलाई दिनको लागि, धेरै कुराहरू छ, बस तपाईँ लिनको लागि तयार बन्नुहोस्। आजको लागि यति नै। शुभ दिन। हजुरहरू सबैलाई खुसी र सन्तुष्टिको शिखरमा पुग्नको लागि म शुभकामना दिन चाहन्छु। धन्यवाद।